बुधबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा मन्त्री खतिवडाले बिमालाई एकद्वार प्रणाली अन्तर्गत सञ्चालन गर्न बिमा समिति ऐन र राष्ट्रिय बिमा संस्थान ऐनलाई खारेज गरेर एकीकृत ऐन बनाउने बताउनु भएको हो। उहाँले बिमा व्यवसाय र जीवनमा आइपर्ने सबै किसिमका जोखिम व्यवस्थापन गर्न सक्ने तहसम्म बिमा सेवा पुग्नुपर्छ भनेर बिमा सेवा विस्तार गर्न खोजिएको स्पष्ट पार्नुभयो।
बिमा क्षेत्रको विस्तार चाहिँ अत्यन्त तीव्र गतिले भएको छ। केही वर्ष अगाडि हामी जनसङ्ख्याको 10%लाई पनि बिमा सेवा पुगेको छैन भन्थ्यौँ। अहिले हामी लगभग लगभग एक चौथाइ जनसङ्ख्या बिमा सेवामा पुगिसकेको अवस्था छ। त्यसले पनि अब नियमनकारी व्यवस्थालाई अझ बलियो बनाउनुपर्छ र बिमा सेवा प्रदायकहरू र बिमासँग जोडिएका अरू सरोकारवालाहरूको पनि व्यवस्थापन गतिलो गरी गरिएन भने यसको स्थिरता, स्थायित्व र यसले प्रवाह गर्ने सेवामा समस्या आउन सक्छ।
उहाँले बिमा सम्बन्धी ऐनहरूलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि परेका संशोधन प्रस्तावमाथिको छलफलका क्रममा उहाँले नियमनकारी निकायलाई अझै बढी नियामक निकायको रूपमा प्रभावकारी बनाउने र बिमा व्यवसायलाई प्रतिस्पर्धी बनाउनु पर्ने बताउनुभयो।
यो बिमालाई कुनै वर्ग विशेषको धनी र गरिबको आँखाले हेर्नुभन्दा पनि जोखिम वहन गर्न नसक्नेलाई जोखिमको वहन गर्न सक्ने क्षमता विकास गर्ने, त्यसको लागि चाहिने शुल्कहरू सरकारले तिर्दिने, जो आफै तिर्न सक्छ उसबाट लिने र जोखिम न्यूनीकरण गर्ने सामान्य सिद्धान्त यो, त्यसै अनुसार यो अघि बढेको छ।
संशोधनकर्ता समिति सदस्य सांसद प्रेम सुवालले बिमा कम्पनीको इमान्दारितामाथि प्रश्न उठाउँदै सम्पत्तिमाथि कर लगाई सरकारले त्यो करलाई शिक्षा, खानेपानी, स्वास्थ्य लगायत क्षेत्रमा खर्च गर्नुपर्ने तर्क गरेपछि मन्त्री खतिवडाले वर्ग विशेषको रूपमा बिमा सेवालाई नहेर्न आग्रह गर्नुभएको थियो। सांसद सुवालले बिमा सेवाको व्यवस्था सरकारले नै गर्नुपर्ने भन्दै विरोध गर्नुभएको थियो।
शिक्षा, खानेपानी, स्वास्थ्य, सडक, हुलाक र बिमा यो राज्यले गर्ने हो।
नेपालमा पछिल्लो समय बिमा क्षेत्र बिवादमा पर्दै आएको छ। बिमा क्षेत्रमा स्पष्ट नीतिगत व्यवस्था नरहनु र नियामक निकायको भूमिका कमजोर हुँदा बिमा कम्पनी र यसका सेवाहरू बिवादमा मुछिन थालेको सेवाग्राहीहरूको गुनासो छ।